नमस्कार प्रिय महोदय, कोजाग्रत पुर्णिमा यानि कि शारदी पुर्णिमा भनेको के हो, हामी हिन्दूहरूका लागि यसको महत्त्व के के छ, यो दिनमा के के गर्ने के के नगर्ने, वर्षकै सबैभन्दा महत्त्वपूर्ण दिन यो दिनलाई किन मानिन्छ, यो दशैंको सन्दर्भ पारेर मैले आज कोजाग्रत पूर्णिमाका बारेमा धेरैभन्दा धेरै कुराहरूको जानकारी तपाईलाई दिनेछु। र फेरि पनि एकपटक तपाईलाई यसपालिको बडा दशैं जुन हामी घर घरमा मनाइरहेका छौँ, केही दिन अझै बाँकी छ, यो अपार अवसरमा तपाईलाई अपरम्पार शुभकामना छ। शरदकालीन शक्ति समार्धनको पक्ष अन्तर्गत शारदी पुर्णिमा दशैंको अन्तिम दिन हो। यो दिनलाई प्रचलित बोलीचालीको भाषामा कोजाग्रत पुर्णिमा भन्ने गर्छौँ। यो पूर्णिमाको राति कस कसले व्रत गरेको छ, कस कसले जागराम बसेको छ भनेर धनाधिष्ठात्री देवी महालक्ष्मी स्वयं घर घर डुलेर व्रत तथा जागराम बस्नेहरूलाई धन दौलतका साथ सुमङ्गल यानि कि शुभ फल दिनुहुन्छ भन्ने शास्त्रीय विश्वास रहिआएको छ। यसै आधारमा यस पर्वको नाम नै कोजाग्रत पुर्णिमा रहेको, को को जागा बसेको छ भनेर लक्ष्मी स्वयं हेर्न आउनुहुन्छ। त्यसैले वर्षभरिकै महत्त्वपूर्ण दिन हो। शारदी पुर्णिमा धेरै हिसाबले पवित्र र पुण्यकर तिथि मानिन्छ। भगवान श्रीकृष्णले यसै दिन वज्रमा गोपीहरूसँग रासलीला गर्नुभएको पौराणिक कथनहरू पनि रहिआएको छ। त्यसै भएर यस दिनलाई महारास महोत्सवका रूपमा समेत मनाउने चलन छ। यस्तो पवित्र पर्वका सम्बन्धमा आज म विशेष चर्चा गर्दैछु। हाम्रा जति पनि तिथि, चाड वा धार्मिक महत्त्वहरू छन् ती सबै काल विज्ञानको ठोस प्रमाणका रूपमा आधारित छन्। शरदकालीन शक्ति पूजन पनि त्यसै अन्तर्गत पर्दछ। मेरो प्रिय हजुर, शक्ति के हो भन्ने प्रश्नको उत्तर खोज्दा क्रिया, शान्ति, भ्रान्ति, वृत्ति आदि विभिन्न रूपलाई उदाहरणका रूपमा लिन सकिन्छ। अझ मूल रूपमा गएर भन्ने हो भने भगवानको काल रूप सामर्थ्य शक्ति हो। त्यस कालको प्रभाव सामान्य व्यक्ति वा वस्तुसम्म मात्र सीमित नभएर चन्द्र, सूर्य, वृक्ष, वनस्पति, लता, औषधि सर्वत्र पुगेको छ क्या मेरो प्रिय महोदय। त्यसैले शंखाचार्य कपिलदेवले आफ्नी आमा देवहूतिलाई कालको प्रभावका विषयमा यसरी बताउनु भएको छ, जुन सन्दर्भ म तपाईँलाई अलिअलि मोटामोटी एकदम सर्टकटमा सेयर गर्छु है। कपिलदेव आफ्नी आमा देवहूतिलाई भन्नुहुन्छ, यो काल शक्ति स्वयं अनादि र अव्यय छ अनि यसले सम्पूर्ण जन्य वस्तुलाई अन्त या नाश गरिदिन्छ। यस किसिमको अत्यन्त बलशाली काल शक्तिको भयले वायु बग्ने, सूर्य तप्ने, इन्द्र वर्षा गर्ने, तारागण चम्कने, वृक्ष, वनस्पति, लता, औषधि आफ्नो आफ्नो समयमा पुष्प फल दिने, नदीहरू प्रवाह लिई बग्ने, अग्नि बल्ने, हैन, समुद्रले मर्यादा ननाग्ने, पृथ्वी धारक रूपले अडिग रहने आदि कार्यहरू हुने गर्दछन्। ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन गर्ने अनि रुद्रले संहार गर्ने काम पनि कालको प्रभावको वशीभूत भएर गर्ने हो भनेको छ क्या त्यहाँ। यो कालले व्यक्तिद्वारा व्यक्तिको सृष्टि गराई अन्त्यमा नाश गरिदिन्छन्। त्यही भएर श्रीमद् भागवतकै अर्को एउटा ठाउँमा के भनिएको छ भने भगवानका दुई रूप प्रत्यक्ष छन्, तिनमा एक हो अन्तर्वर्ती आत्मरूप र अर्को बाहिरी हो कालरूप। पहिलोले मानिसलाई अस्तित्व, साधक, आत्मसत्ता प्रदान गरेको छ भने अर्कोले त्यसको अन्त्य वा मृत्यु। व्यक्तिको पुरुषार्थ तब मात्र सफल ठहरिन्छ जबकि ऊ आत्मसत्ताको सहारा मिलेको बेला आत्मज्ञानद्वारा मुक्त बन्न सकोस्। नवरात्रि अथवा नवरात्रको शक्ति उपासना कालरूप भागवत सत्ताको बाहिरी रूप बुझी त्यसको अन्तसत्तातिर उन्मुख हुनु या अघि बढ्नु हो भनेर त्यहाँ बडो रोचक ढङ्गले व्याख्या गरेको छ। मैले त एकदम सर्टकटमा तपाईँलाई सेयर गर्दैछु कि समय रूप शक्तिको अनुभयमान स्वरूप हो ऋतु चक्र या संवत्सर। संवत्सरभित्र सामान्यतया 360 दिन हुन्छ। 360लाई 9ले भाग गर्दा 40 लब्धि आउँछ। त्यसैले सम्पूर्ण दिनको नवरात्र सङ्ख्या हुन्छ 40। यीमध्ये नवरात्रको 20 सङ्ख्या दिन र रात प्राय बराबर भएको उत्तरायणमा पर्छ भने बाँकी 20 दक्षिणायनमा पर्छ। त्यसो हुँदा चैत्र शुक्ल र आश्विन शुक्ल प्राचीन कालदेखि जुन सुकेत उपासनाको लागि उपयुक्त समय मानिँदै आएको छ।
हैन। 40 दिन संख्यालाई 9ले गुणान गर्दा वर्ष दिनको दिन संख्या आउने भएको कारणले शक्ति समाधनाका लागि हैन, आराधनाका लागि 9 दिन विशेष कर भएको हो। ध्यान दिनुहोस् है मेरो प्रिय महोदय। यसै शुक्ल पक्षको प्रतिपदादेखि हामी शक्ति उपासना आरम्भ गरी नवमीसम्मको उपासना अथवा त्यसमा संलग्न रहेर दशमीमा त्यसको प्रसाद ग्रहण गर्ने गर्छौँ। प्रति वर्ष हरेक वर्ष गरिने यस्तो शक्ति उपासनाबाट हामीले काल शक्तिको बाहिरी र बाहिर भित्री रूपलाई राम्ररी हृदयङ्गम गरेर जीवन मार्गमा अग्रगामी बन्न सक्नुपर्छ। आजको जागरणले त्यही कुरातर्फ सङ्केत गरेको, लक्ष्य गरेको पाइन्छ। यो जागरण जीवनप्रतिको जागरण हो, कर्तव्य मार्गतिरको उन्मुखता हो। हाम्रो उन्मुखता काल शक्तिको आन्तरिक र बाह्य दुवै अंशतर्फ उन्मुख बन्न आवश्यक छ। त्यसो हुँदा हाम्रो दुवै अंश सक्रिय रहनेछन् र ऊर्ध्वमुखी बन्नेछन् भनेर पनि त्यहाँ व्याख्या गरेको छ मेरो प्रिय महोदय। त्यही सन्दर्भमा मैले तपाईलाई यो कोजाग्रत पूर्णिमाको अवसर पाएर सेयर गर्दैछु। शरदकालीन पूर्णिमालाई वर्षभरको सबैभन्दा राम्रो दिन मानिन्छ, किनकि यो पूर्णिमाको रातमा रासेश्वर कृष्णले महारास रचाउनु भएको थियो हैन। सुधांशु चन्द्रबाट अमृत वर्षने र त्यसले वृक्ष वनस्पतिलाई पुष्ट पार्ने प्राकृतिक नियम त छँदैछ। त्यस किसिमको पोषक चाँदनीको बहुलता शरद ऋतुमा अधिक हुने र यो पूर्णिमामा त्यो चरम बिन्दुमा पुग्ने कुरा ऋतु विज्ञहरूले बोल्ने गर्छन्। त्यसो हुँदा यो पूर्णिमाको रात सेतो वस्त्र पहिरेर चाँदनीमा रहेर गाईको दुध तथा त्यसबाट बनेको चिज सेवन गर्ने विधि विधान छ। तपाईले यो कुरालाई विचार पुर्याउनु होला कि यसो गर्ने गर्नुभएको छ कि छैन। शरदकालको चन्द्र किरणलाई कामानन्द दिने, प्यास मेटाउने, पित्त शमन पार्ने र दाह हटाउने रूपमा आयुर्वेदमा व्याख्या गरेको छ। फेरि कोजाग्रत पुर्णिमा अर्थात् शारदीय पूर्णिमामा गर्ने खास कृत्य वा कार्य दुईवटा छन्। के के काम गर्ने त? तिनमा पहिलो हो कोजाग्रत व्रत बस्ने र दोस्रो हो रामेश्वर पूजन। यस दिनको व्रत बस्नाले लक्ष्मी तथा इन्द्रको विधिपूर्वकको पूजा गरेर रातभरि दियो बालेर जागराम बस्नुपर्छ। यो रात्रिमा रामोत्सवको रात्रि भएको कारणले यो दिन कृष्ण अथवा विष्णु भगवानको मन्दिरमा विशेष पूजा र सजावट गर्ने चलन पनि रहिरहेको छ। यो दिनको रातमा यी मन्दिरहरूमा असाध्यै ठुलो भेलाहरू लाग्ने गर्छ, भिड लाग्ने गर्छ। यो रातमा पूर्णचन्द्रको चाँदनीमा भगवान कृष्णको प्रतिमा वा मूर्तिलाई राखेर उनलाई श्रृङ्गार र आभूषणले सजाउने, पूजा तथा दर्शन गर्ने विधि विधान छ। यो दिन सायंकालको भोगलाई भगवानलाई खीर वा दुधबाट बनेको नैवेद्य चढाउनुपर्छ हैन। श्रृङ्गारमा सेतो वस्त्र, सेतो फूल, मोती जस्ता सेता सफा वस्तुहरू अर्पण गर्नु राम्रो मानिन्छ। यो दिनलाई कौमुदी चन्द्र उत्सवको रूपमा पनि भनिन्छ हैन। यो रातमा जाग्राम बसेमा ऐश्वर्य वृद्धि हुने कुरा पनि शास्त्रमा बडो रोचक ढङ्गले उल्लेख गरिएको छ मेरो प्रिय महोदय। शरदकालीन चन्द्रमाको यस्तै विविध जुन विशेषताले गर्दा यो रात रासेश्वर कृष्णले रास रचाउनु भएको हो। यद्यपि आजभोलि कृष्णका अरू लीलाहरूलाई पनि रास भन्ने चलन छ, तर रास र अरू लीला बेग्लै हो। यसको प्रदर्शनको लागि वज्रमा परम्परागत रास मण्डली नै बनेको छ। रास भनेको साधारण मानिसले सोच्ने बुझ्ने गरेको काम वासना परक नभएर अत्यन्त गूढ र रहस्यपूर्ण छ। भागवतका मर्मज्ञहरूले यसको गूढ तात्पर्य बताएका छन्। वस्तुत अन्त्यन्त मनोरम नृत्य हो जो देशकाल र परिस्थिति समेतको संयोजन मिलाई यो गरिएको थियो भनेर त्यहाँ बडो रोचक ढङ्गले व्याख्या गरेको पाइन्छ मेरो प्रिय महोदय है। र अब यसमा नर्तकीको सङ्ख्या बढी र नर्तकको सङ्ख्या कम हुन्छ, त्यसैले महारास रचाउँदा योगमायालाई वश गरिएको थियो। त्यसैले यो एक रातको घटना भए पनि अरूको लागि यो सामान्य एक रात मात्र नभएर 6 महिनाको लामो रात भएको र त्यसो हुँदा पनि प्रज्ञावान सिवायहरूले थाहा नपाउने हुन गयो। रासलीलाका क्रममा दुई दुईजना गोपीबीच एक एक जनाका दरले योगेश्वर कृष्ण र बहुरूपका रूपमा प्रकट हुनुभएको र गोपीहरूसँग हात बाँधेर मण्डलाकारमा सुन्दर नृत्य गर्नुभएको पुराणमा व्याख्या गरेको छ है। र यो अलौकिक र दिव्य रासलीला हेर्न इन्द्रादि सम्पूर्ण देवतागण वज्रको आकाश जुन आकाशमा उपस्थित भएका थिए एवं प्रकार रातभर रासलीलामा संलग्न भएपछि अरुणोदय भए पश्चात सबै गोपीहरू भगवान कृष्णको अनुमतिले आफ्नो आफ्नो घर फर्किन्छन्। यसरी फर्केपछि गोपीहरूलाई घरमा गएर आफ्नो पति वा सन्ततिबाट कुनै द्वेष भाव राखी दुत्कार्ने, अपमानित गर्ने कार्य हुँदैन।
उनीहरूको पूर्ववत सुखमय र सम्मानित गृहस्थ जीवन अगाडि बढ्छ। यसरी रासलीलालाई सामान्य नृत्य वा लीलाको रूपमा नबुझी परमात्मा र जीवात्मा सँगै एक भावमा नाचेको खेलेको रूपमा बुझ्न जरुरी हुन्छ। कोही कोहीले यसलाई गलत रूपमा व्याख्या गरिए पनि शास्त्रमा यो यसरी गलत रूपमा बुझ्ने कुनै पनि अर्थ त्यहाँ प्रमाण भेटिँदैन। भागवत दशम स्कन्ध पूर्वार्धको 29 अध्यायदेखि 33 अध्याय रासलीलाको वर्णनमा केन्द्रित छ। रास पञ्चाध्यायीका रूपमा चिनिने यी 5 अध्याय श्रीमद् भागवत पुरै ग्रन्थको हृदय स्थानीय मानिन्छ। यस मध्यरातमा कृष्णको वंशीको विचित्र नाद सुनेर सारा चराचर जगत मुग्ध भएको छ। जीवात्मा परमात्माप्रति कसरी आकर्षित बन्छ भनेर यो कुरालाई छर्लङ्गसँग व्याख्या गरिएको छ, जुन उपास्य उपासकको अत्युत्तम उदाहरण यहीँ दर्शिएको पाइन्छ। यस्तो उदाहरण दर्शाउन सबैभन्दा उत्तम समय शरदकालीन पूर्णिमा बाहेक अरू चाहिँ हुँदैन थियो। त्यसै भएर गोपीजनसँगै पहिले गरेको प्रतिज्ञा अनुसार भगवान श्रीकृष्णले यसै शारदीय पूर्णिमाको रातमा रास नचाउने इच्छा गर्नुभयो। आषाढ शुक्ल हरिशयनी एकादशीबाट प्रारम्भ भएको चतुर्मास व्रतको अन्तिम कृत्यको रूपमा रहेको कार्तिक स्नान, आकाश दीपदान र तुलसी पूजन पनि यो दिन सुरु भई चान्द्रमानको हिसाबले महिनाभर चल्छ। कार्तिक स्नान गर्नेहरूले यसै दिनबाट एक महिनासम्म कार्तिक स्नान गर्ने विधि विधान समेत रहेको छ मेरो प्रिय महोदय है। त्यसै गरी अर्को कुरा, यसै गरी कार्तिक मासमा बाँस वा त्यस्तै अन्य चिजबाट बनाएको अग्लो लिङ्गोमा माटोको दियो, पाला आदि झुन्ड्याएर बिहान बेलुकै नित्य पूजा गर्ने, आकाश दीप बाल्ने चलन पनि रहिआएको छ। लक्ष्मीको वृक्ष रूप तुलसी चतुर्मुखी रूपमा उपयोगमा आउने विशिष्ट र बहुउपयोगी वनस्पति हो भने धार्मिक दृष्टिकोणले यसको आराधना र पूजनले मानिसलाई उत्तम गति प्राप्त हुन्छ। तुलसी पत्र बिना गरिएको विष्णु पूजन अधुरो अपुरो ठहर्छ। यसरी शारदीय पूर्णिमा हाम्रो धर्म संस्कृतिको एउटा विशिष्ट पर्व वा उत्सवको रूपमा रहिआएको देखिन्छ। त्यसकारणले पनि वर्षभरिमै यो महत्त्वपूर्ण दिन हो भनेर व्याख्या गरेको छ। यो दिनको पावन अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ। सर्वे भवन्तु सुखिनः।